IT in Nepal, all about IT courses in Nepal, types of IT courses in Nepal, BSc CSIT in Nepal, BIT in Nepal, BCA in Nepal, BIM in Nepal, BICT in Nepal. Welcome to my channel. Hello everyone, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। र आजको भिडियोमा मैले हजुरहरूलाई नेपालमा सम्पूर्ण रहेका IT कोर्सहरूको बारेमा जानकारी दिन जाँदैछु। सर्वप्रथम यहाँ हेर्न सक्नुहुन्छ लिस्टमा BSc CSIT, त्यसपछि BIT, त्यसपछि BCA, त्यसपछि BIM, त्यसपछि BICT, जसलाई BEd ICT पनि भनिन्छ। हाम्रो चाहिँ सम्पूर्ण यो विषयहरू चाहिँ त्रिभुवन युनिभर्सिटीको डिफ्रेन्ट फ्याकल्टी अन्डरमा, डिफ्रेन्ट इन्स्टिट्युटहरू अन्डरमा रहेका छन् र कुन कुन इन्स्टिट्युटमा कुन कुन विषयहरू रहेका छन् र कुन कुन IT प्रोग्रामहरू रहेका छन् र कसरी हजुरहरूले चाहिँ एडमिसन पाउन सक्नुहुन्छ, सम्पूर्ण जानकारी मैले हजुरहरूलाई दिनेछु। ल सुरु गरौँ आजको भिडियो। हेर्न सक्नुहुन्छ नेपालमा चाहिँ हाम्रो धेरै नै IT कोर्सहरू रहेका छन्, जसमध्ये सबभन्दा नाम चलेको अथवा सबैले सुनेको नाम र नेपालभरि नै व्यापक भएको टप नम्बर 1 भनौँ कि के भनौँ हजुरहरूलाई BSc CSIT हो, जसको फुल फर्म रहेको छ bachelor of computer science and information technology, computer science, bachelor of computer science and information technology, तर BSc पनि हो है, bachelor of science in computer science and information technology। त्यसरी हामीले चाहिँ बुझ्न सक्छौँ। मैले चाहिँ यसलाई साइन्स कम्प्युटर साइन्स क्याटेगोरीमा राखेको छु। अब किन राखेको छु भन्दाखेरि यसमा चाहिँ सबभन्दा बढी कम्प्युटर साइन्सकै बढी पढाइ हुने गर्दछ, कोर कम्प्युटर साइन्सको पढाइ हुने गर्दछ, कम्प्युटर साइन्सको कोर्सेसहरू, कोर कम्प्युटर साइन्सको कोर्सेसहरू हुने भयो, पढाइ भयो बेसरी। यसमा आइटीको पनि पढाइहरू हुन्छ। यसमा चाहिँ कम्प्युटर साइन्समा पनि करियर बनाउनेहरूलाई, आइटीमा पनि करियर बनाउनेहरूलाई र कम्प्युटर इन्जिनियरिङको एकदम राम्रो नम्बर 1 ब्याकअप भएको सब्जेक्ट नै मैले चाहिँ कम्प्युटर साइन्स CSIT देखेको छु। हजुरहरूलाई यदि कम्प्युटर इन्जिनियरिङमा इन्ट्रेस्टेड हुनुहुन्छ, कोर कम्प्युटिङमा इन्ट्रेस्टेड हुनुहुन्छ, कोर कम्प्युटर साइन्समा इन्ट्रेस्टेड हुनुहुन्छ भने BSc CSIT हजुरहरूको लागि हो। र यसको इलिजिबिलिटीको कुरा गर्ने हो भने हामीले चाहिँ नर्मल्ली C+ अथवा D प्लससम्म पनि ल्याउनुपर्छ है। तपाईँको 1.6 भन्ने गरिन्छ, जस्तो 2.0 भन्ने गरिन्छ र यसको चाहिँ इन्ट्रान्स एक्जाम क्र्याक गर्नुपर्ने हुन्छ भने अर्को रहेको छ हाम्रो BIT, bachelor of information technology, bachelor in information technology. यो चाहिँ मैले इन्फर्मेसन टेक्नोलोजीमा राखेको छु किनभने यसमा चाहिँ बढी इन्फर्मेसन टेक्नोलोजीको कोर कोर्सेसहरू पढाइ हुन्छ। यो चाहिँ टेक्निकल इन्फर्मेसन टेक्नोलोजीको कोर्स हो, टेक्निकल IT भन्न मिल्छ। CSITमा चाहिँ बढी कम्प्युटरको साइन्सको कोर्सको पनि पढाइ हुन्छ, कोर कम्प्युटर साइन्सको पढाइ हुन्छ र आइटीको पनि पढाइ हुन्छ भने चाहिँ यसमा चाहिँ CSIT भन्दा बढी नै आइटीको कोर कम्प्युटर साइन्स भन्दा पनि बढी कोर आइटीको पढाइ हुन्छ, कोर IT कोर्सेसहरूको, टेक्निकल IT कोर्सहरूको पढाइ हुन्छ। इलिजिबिलिटी कुरा गर्ने हो भने 1.6 ल्याउनु पर्यो नर्मल्ली, जसलाई C+ हो कति भन्ने गरिन्छ, I think C. अनि त्यो ल्याएपछि हामीले चाहिँ यसमा इन्ट्रान्स एक्जाम क्र्याक गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीले कन्डक्ट गर्ने गर्छ। BIT र BSc CSIT चाहिँ institute of science and technology Tribhuvan युनिभर्सिटीको अन्डरमा पर्ने गर्दछन् इन्स्टिट्युटहरूमा भने। अब यो चाहिँ हो bachelor of computer application BCA। यसमा चाहिँ के छ भन्दा मैले यसलाई कम्प्युटर एप्लिकेसनमा किन राखेको भन्दा हामीले चाहिँ कसरी कम्प्युटरलाई प्रयोग गर्ने सफ्टवेयरहरू सिक्न पाइन्छ। यसमा हार्डवेयर चाहिँ हुँदैन है, हार्डवेयरको धेरै आश नगर्नु होला, किनभने हार्डवेयर सिक्नु छ र हार्डवेयरमा पनि जानु छ भने चाहिँ कम्प्युटर इन्जिनियरिङ नै मैले सजेस्ट गर्छु भने CSITमा चाहिँ कम्प्युटर साइन्स र आइटीको बढी हुन्छ, बराबर हुन्छ अथवा भन्न मिल्यो। CSITमा चाहिँ कम्प्युटर साइन्सकै बढी हुन्छ है त। इलेक्टिभ्सहरूको कुरा गर्ने हो भने भनौँ कि आफ्नो कोर कम्प्युटिङ कोर्सहरू पढ्ने कुरा गरौँ भने BCAमा चाहिँ के छ भन्दा यसको इलिजिबिलिटी पनि त्यही नै हो। I think English र म्याथमेटिक्स इम्पोर्टेन्ट छ यसमा चाहिँ BITमा चाहिँ। अब यसमा चाहिँ के छ भन्दा नाम निकाल्न सक्नु पऱ्यो, कम्प्युटर साइन्स पढेको हुनु पऱ्यो कि त म्याथमेटिक्स पढेको हुनु पऱ्यो र प्लस टूमा है त। भने इङ्ग्लिस चाहिँ हामीले पढेकै हुन्छौँ जुनसुकै स्ट्रिम लिए पनि, र 100 मार्क्सको पेपर एटेम्प गरेको हुनु पऱ्यो। र यसमा चाहिँ सफ्टवेयर रिलेटेडहरू पढाइ हुने त्यही त हो, कम्प्युटर रिलेटेड एप्लिकेसन कसरी कम्प्युटर प्रयोग गर्ने। अब हामी लागौँ कम्प्युटर म्यानेजमेन्टतर्फ। कम्प्युटर म्यानेजमेन्टमा मैले BIM राखेको छु। BIM भनेको चाहिँ ब्याचलर अफ इन्फर्मेसन म्यानेजमेन्ट। यसमा चाहिँ IT र म्यानेजमेन्टको मिक्सचर रहेको छ यो सब्जेक्ट। यो चाहिँ स्पेसली इन म्यानेजमेन्ट स्ट्रिमको स्टुडेन्टहरूलाई चाहिँ एकदम उपयुक्त हुन्छ र साइन्स स्टुडेन्टहरूले पनि पढ्दा हुन्छ। तर साइन्स स्टुडेन्टहरूले चाहिँ के बुझ्नुपर्छ भन्दा BSc CSIT छँदैछ अलरेडी, कम्प्युटर इन्जिनियरिङ छँदैछ, BIT पनि छँदैछ, त्यसलाई पहिला ध्यान दिनु होला। त्यसपछि BIM छँदैछ, BCA पनि छँदैछ है, हजुरहरूले त्यो पनि ध्यान दिनु होला। BIM चाहिँ IT र म्यानेजमेन्ट मिसिएको हुन्छ र स्पेसली म्यानेजमेन्ट स्टुडेन्टको लागि नै उपयुक्त भन्ने देखेको छु मैले। म्यानेजमेन्टको पनि यहाँ छ 50% या 40%, अनि 50% हाम्रो IT रहन्छ। यसरी चाहिँ हाम्रो IT कोर्सहरू पनि हुन्छ BIMमा। यसमा पनि इलिजिबिलिटी के हो भन्दाखेरि म्याथ त पढिएकै हुन्छ BIMको स्टुडेन्टहरूले, म्याथ नभए पनि हाम्रो चाहिँ इङ्ग्लिस पढिएकै हुन्छ, कम्प्युटर साइन्स नै पढिएकै हुन्छ। म्यानेजमेन्ट स्टुडेन्टहरूले जसले चाहिँ म्यानेजमेन्ट लिएर, जेनरल म्यानेजमेन्ट लिएर, कम्प्युटर साइन्स लिएर पढेका हुन्छन्। अनि हाम्रो आयो अर्को IT course रहेको छ, यो चाहिँ बिआइएम चाहिँ फ्याकल्टी अफ म्यानेजमेन्टमा हो, मैले भनिदिइहालेँ। अनि बिसिएको चाहिँ ब्याचलर अफ कम्प्युटर एप्लिकेसन भनिहालेँ मैले चाहिँ। त्यो बिसिए चाहिँ हाम्रो Faculty of Humanity and Social साइन्समा पर्छ टियुको, मैले त्यो चाहिँ भन्न बिर्सेको थिएँ होला, भनिहालेँ। र यो बिआइसिटी भन्छ, बिएड आइसिटी जे भनिनु भयो, यो चाहिँ फ्याकल्टी अफ एजुकेसनमा पर्ने गर्छ टियुको। र यो चाहिँ कम्प्युटर एजुकेसन मलाई किन राखेको भन्दा यो चाहिँ एजुकेसनमै बढी फोकस भएर बनाइएको IT course हो, specially for IT, specially for sorry education students, एजुकेसनको स्ट्रिमको स्टुडेन्टलाई चाहिँ यो बेस्ट सब्जेक्ट मैले भन्छु है। जसमा चाहिँ आइसिटीको नलेज लिन सकिन्छ, कम्प्युटर साइन्सको आइटीको नलेज लिन सकिन्छ। तर यसमा चाहिँ कोर बिआइटी जस्तो, बिएससी सिएसआइटी जस्तो, बिसिए जस्तो अथवा बिआइएम जतिको लेभलको छैन है त। अब हजुरहरूलाई मैले पहिला पनि भिडियोहरू बनाएको छु, हेर्नुभयो कि हेर्नु भएन, म लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिनेछु। All about BSc CSIT, all about BIT, अनि अल एबाउट बिसिए, अनि त्यस्तै गरी all about BIM in Nepal होइन, IT in Nepal यस प्लेलिस्टमा राखेको छु मैले। र all about BICT, BEd ICT. Thank you for watching. आजको लागि हजुरहरूलाई यति नै मैले जानकारी दिन चाहेँ। अरू भिडियोहरू चाहिँ मैले मेरो आउने नै छ। हजुरहरूले चाहिँ भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, केही जान्न पऱ्यो भने मलाई कमेन्ट गर्नुहोला, मैले हेल्प गर्ने नै छु, रिप्लाई दिने नै छु, सेयर गरिदिनु होला। Thank you.